प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगर विरुद्ध महाअभियोग लगाउन नेपाली कांग्रेसले सङ्कलन गरेको पार्टीका सांसदहरूको हस्ताक्षरमा नेता डाक्टर शेखर कोइराला निकट सांसदहरूले हस्ताक्षर गर्न अस्वीकार गरेका छन्। उनीहरूले प्रयोजन नखुलाई खाली कागजमा हस्ताक्षर नगर्ने बताएका हुन्। पार्टीका तर्फबाट प्रमुख सचेतक श्यामकुमार घिमिरेले पार्टी सांसदलाई हस्ताक्षरका लागि बोलाएका थिए। त्यो जानकारी डाक्टर शेखर कोइराला निकट सांसदहरूले कोइरालालाई गराएका थिए। त्यसपछि कोइरालाले प्रयोजन खुलेपछि मात्रै हस्ताक्षर गर्न निर्देशन दिएको बताइएको छ। सांसद कान्छाराम तामाङले डाक्टर कोइरालालाई फोन गरेर हस्ताक्षर गर्ने कि नगर्ने भनेको बुझिएको छ। कोइरालाले प्रयोजन खुल्ने भए गर्नुहोस्, नखुल्ने भए नगर्नुहोस् भन्ने जवाफ दिएका थिए। कोइरालाले यो विषयमा आफू पक्षका सांसदहरू हृदयराज थानी, सरिता प्रसाई, दीपक गिरी लगायतसँग पनि कुरा गरेको बताइन्छ। उनले कुरा गरेका सांसदहरू हस्ताक्षर गर्न नआएको कांग्रेस संसदीय दल स्रोतले जानकारी दियो। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कांग्रेस एमाले नेताहरूबीचको बैठकले उपसभामुख विरुद्ध पदअनुसार आचरण नगरेको भन्दै हटाउने समझदारी जुटेपछि कांग्रेस र एमालेका सचेतकहरूले पार्टीका सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका हुन्।
अभियान के हो?
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ।
यो कांग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो त। यो कांग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो।
अब सत्तामा सँगै छौँ त भाषा एउटै हुनै पर्यो नि।
होइन, हस्ताक्षर अभियानमा पनि ठ्याक्कै एकै टाइम भयो क्या।
यसमा काङ्ग्रेस र एमाले सहमति गरेर उपसभामुखलाई महाभियोग लगाउने तयारीमा हुनुहुन्छ।
होइन, त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज सभामुख उपसभामुखमाथि
दाइ सबैतिर फर्कनु है।
यो के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि कुनै प्रस्ताव पेस हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेस भइरहेको छैन।
भनेको आज प्रस्ताव पेश हुने होइन।
के हो त? के हो? 1 बजे दर्ता नै हुने भन्ने छ।
होइन, त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन।
गर्ने योजना चाहिँ हो मान्यज्यू।
तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य होइन,
1 बजे दर्ता हुन्छ कि हुँदैन?
बेलुका दर्ता
हुँदैन
मान्यज्यू 1
सङ्ख्या नपुगेर
हुँदैन हुँदैन।
आज दर्ता हुँदैन।
बजे गठबन्धन
गठबन्धनका बैठक त सधैँ भइरहेका छन् होइन, अब बैठकहरू पार्टीभित्रका बैठकहरू सधैँ भइराख्ने कुराहरू भए अहिले पनि हामी बस्दैछौँ।
नपुगेर दर्ता गर्न नगर्नु होला।
होइन, सङ्ख्या नपुग्ने भन्ने कुरा छैन, दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीलाई पहिले जतिखेर पनि पुर्याउन सक्छौँ।
के कुरा नमिलेर हो?
तर आज तपाईँहरू यति मात्रै राख्नुहोस् कि आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता भइरहेको छैन।
यो सत्ता पक्षको बैठक चाहिँ के हो?
हस्ताक्षरलाई कसरी बुझिन्छ मान्यज्यू?
हस्ताक्षर त मैले भनिहालेँ नि, यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो र अहिले पनि हामीले त्यही अभ्यासलाई चाहिँ
तर कति
अहिलेको सत्ता
जारी राखेको हो।
मान्यज्यूहरूले त उपसभामुखलाई हटाउनको लागि हो भनेर भन्नुभएको छ।
पक्षको बैठक चाहिँ के हो? अहिलेको एजेन्डा चाहिँ
अब त्यो त कुरा उहाँहरूले अब जे बुझ्नुभयो होला, अब हामीले नै बुझेका छैनौँ, प्रमुख सचेतकले नि किन हो भन्ने कुरा हामीले नि थाहा पाएका छैनौँ।
सत्ता पक्षको बैठकको एजेन्डा चाहिँ के हो?
त्यो कुरा अब कुनै मान्यज्यूले भन्नुभयो भने उहाँको आफ्नो व्यक्तिगत विचार हुनसक्छ।
होइन, त तपाईँकै पार्टीको एकजना मान्यज्यूले अहिले बिरामीको पुर्जी काट्दैछौँ, अब डाक्टरले कसरी उपचार गर्ने त्यस पछाडि थाहा हुन्छ, अहिलेको बैठक पछाडि 1 बजीको बैठक पछाडि भन्नुभएको छ।
ठिकै छ, ठिकै छ।
दलको बैठकको एजेन्डा चाहिँ कि अहिले सत्तारूढ
अहिले सत्ता पक्षको
दलको बैठक होइन, हामी प्रमुख सत्ता पक्षको प्रमुख सचेतकको बैठक भनेको अहिले चाहिँ हामीले केही विधेयकहरू अड्केर बसेका छन्, त्यो विधेयकहरूको विषयमा साझा धारणा निर्माण
सत्तारूढ।
प्रमुख सचेतक होइन, नेताहरू आउनुभएको छ, दलको नेताहरू आउनुभएको छ, यो नाउपाको नेतै आउनुभएको छ, अध्यक्ष आउनुभएको छ।
गर्नको लागि हो। होइन, उहाँलाई त मैले बोलाएको हो, तर के छ भने भेटघाटको लागि बोलाएको हो। तर अहिले चाहिँ प्रमुख सचेतकहरूको बैठक हो खास गरी।
हस् हस्, thank you thank you thank you.
ल, thank you.
के हो अलिकति क्लियर गरिदिनु।
पहिलो कुरा, कुनै पनि प्रकारको हस्ताक्षर सञ्चालन भएको छैन। सम्बन्धित संसदीय दलका सदस्यहरूले आफ्नो सम्बन्धित संसदीय दलका केही विषयहरूमा, आन्तरिक मामिलाहरूमा जोडिने कुरा, सहभागी हुने कुरालाई ठुलो विषय बनाएर बाहिर प्रचार गर्न अहिले खोजिएको छ। म तपाईँहरूलाई के प्रष्ट शब्दमा भन्न चाहन्छु भने उपसभामुखज्यूको बारेमा केही प्रसङ्गहरू संसदमा उठेको यथार्थ हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत केही राजनीतिक पार्टीहरूले संसदमा भिजिट भिसा प्रकरणको सन्दर्भ लिएर विरोध गरिरहनु भएको छ, संसद बहिष्कार गरिरहनु भएको छ। यस प्रसङ्गसँग विषयहरू, बहसहरू छलफल हुँदाखेरि हिजो उपसभामुखज्यूले पनि असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरू लैजानका लागि अमेरिकन एम्बेसीमा भिजिट भिसालाई अन्तर्वार्ताको प्रक्रियालाई छिटो भिसा दिलाउने प्रक्रियालाई सहजीकरण गर्न भनेर उहाँले केही मानिसहरूको नाममा पत्रचार गर्नुभएपछि त्यो विषय पनि कहिलेकाहीँ छलफलमा आउने गरेको छ। त्यो विषय संसदमा उठेर राफसाफ भएको सन्दर्भ होइन। तथापि त्यही विषयमा, त्यही प्रकरणमा आज भोलि नै सत्तारूढ दलहरूले उहाँका बारेमा उहाँलाई पद अनुकूलको आचरण नगरेको ढङ्गबाट उहाँका विरुद्धमा प्रस्ताव दर्ता गर्न खोजिएको भनेर जे आएको छ यो यथार्थ होइन। अहिले भर्खर कुनै उहाँका विरुद्धमा प्रस्ताव दर्ता गर्न खोजिएको छैन। म तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, उहाँमाथि प्रश्नहरू सिर्जना भएको छ। भिजिट भिसा प्रकरणसँग जोडिएर संसदमा एक प्रकारको विरोध र बहिष्कारको प्रसङ्ग चलिरहँदाखेरि उपसभामुखमाथि लागेको हिजोको प्रश्न, उहाँले गरेका कामहरू पद अनुकूलको हो कि होइन, यो ठिक हो कि होइन भन्ने कुरा सतहमा बहस र छलफल हुने कुरालाई अन्यथा भन्न मिल्दैन। तर त्यो उठेका बहस र छलफलहरूलाई समयक्रममा त्यसको चाहिँ निरूपण गर्नुपर्छ। त्यसको निष्कर्ष, त्यसको निचोड वा त्यो छलफललाई उहाँमाथि उठेको विषयलाई राफसाफ चाहिँ पार्लियामेन्टले गर्नै पर्छ। यो सरकारको विषय होइन, यो पार्लियामेन्टको विषय हो, पार्लियामेन्टमा उठेको कुरा हो। त्यस कारणले गर्दा यो पाटो पार्लियामेन्टले सोच्ने कुरा हो। तर आज हामी सत्तारूढको दलको तर्फबाट उहाँका विरुद्धमा कुनै प्रस्ताव आजभोलि तयारी गर्ने मनसायका साथ त्यो योजना बनाएका पनि छैनौँ। अब मिडियाका साथीहरूले जुन समाचारहरू हामीले देख्यौँ, यसले एउटा बहस त सिर्जना गरेको छ। भोलि पार्लियामेन्टमा फेरि पनि कुरा उठ्ला। मैले जे बहस अहिले मिडियाहरूमा भएको देख्छु, यो कुराको तयारीमा हामी छैनौँ। र अहिले भर्खर म दोहोऱ्याएर फेरि पनि भन्न चाहन्छु, उपसभामुखको बारेमा सत्तारूढ दलहरूको तर्फबाट कुनै प्रस्ताव दर्ता गर्ने मनसायमा त्यो निर्णयमा हामी पुगेका छैनौँ। तर उहाँमाथि उठेका प्रश्नहरू चाहिँ पार्लियामेन्टमा हरेक पटक उठिरहने कुरा, सधैँभरि उठिरहने मात्रै कुराले राम्रो गर्दैन। सरकारसँग जोडिएका कयौँ प्रसङ्गहरू जसलाई हामी समराइज गर्छ, त्यसलाई जसरी हामी राफसाफ गर्छौँ, सरकारले जिम्मेवार बोधका साथ त्यसलाई काम गर्छ, सम्बोधन गर्छ भनेको जस्तै पार्लियामेन्टमा उठेको, पार्लियामेन्टभित्रकै एकजना सदस्य मान्य उपसभामुखको बारेमा उठेको विषय चाहिँ पार्लियामेन्ट स्वयंले कसरी यसलाई टुङ्ग्याउने भन्ने कुरा सोच्नु बढ्ता उपयुक्त हुन्छ। र यस बारेमा हामीले अरू थप अहिले कुनै प्रस्ताव दर्ता गर्दैनौँ। यदि दर्ता गर्ने स्थिति रह्यो, दर्तै गर्न पर्ने परिस्थितिमा हामी पुग्यौँ भने हामी यहाँहरूलाई जानकारी गराएर गर्छौँ। र अहिले मिडियामा आएको जस्तो आज भर्खरै, भोलि भर्खर, पर्सि भर्खर कुनै प्रस्ताव दर्ता गर्ने गरी हामी त्यो तयारीमा छैनौँ। र संसदीय दलमा हाम्रा सदस्यहरू आउने, छलफलमा सहभागी हुने, हाम्रा आन्तरिक मामिलाहरूमा हाम्रा पनि निर्णयहरू हुन्छन्, आन्तरिक कयौँ पार्टी सम्बद्ध निर्णयहरू हुन्छन्, ती निर्णयहरूमा उहाँहरूले जोडिने कुरालाई कुनै अभियान चाल्यो भनेर सोचिदिनु उपयुक्त होइन भन्ने लाग्छ मलाई।
यो कांग्रेस र एमालेको ठ्याक्कै एकै टाइममा चाहिँ अलिक क्रियाशीलता बढेको, यो हस्ताक्षरको लागि चाहिँ एकै टाइममा कांग्रेस र एमाले अग्रसर भयो भन्ने कुरा आइरहेको छ।
त्यो अनुमानका विषय आधारबाट यति महत्त्वपूर्ण विषयहरूमा निष्कर्ष सार्वजनिक तहबाट दिनु राम्रो होइन भन्ने लाग्छ मलाई। हस्, धन्यवाद।
Thank you.